2022 pass out, 2023 pass आउटले अब अस्ट्रेलिया एप्लाई गर्न पाउनुहुन्छ भनेर तपाईँले धेरैचोटि धेरै भिडियोमा सुनिराख्नु भएको छ होला। तर यसको पछाडिको एउटा हिडन रियालिटी के रहेको छ भने तपाईँले 2023 पास आउट र 2022 पास आउटलाई लिने केही कलेज युनिभर्सिटिजहरू पनि हुनुहुन्छ, चाहे त्यो डिप्लोमा कोर्सेसको लागि होस् अथवा चाहे त्यो ब्याचलर कोर्सेसको लागि होस्। अब तपाईँले यहाँ के बुझ्नुपर्ने हुन्छ भने तपाईँले एप्लाई गर्न चाहिँ पाइन्छ, तर 2022 देखि तपाईँ 2025 सम्म तपाईँले के गर्नुभयो त, त्यसको तपाईँलाई भ्यालिड वर्क एक्सपिरियन्स भन्ने चाहिन्छ। भ्यालिड वर्क एक्सपिरियन्स भनेको तपाईँको वर्क एक्सपिरियन्स सर्टिफिकेट हुनु पर्यो, अपोइन्टमेन्ट लेटर हुनु पर्यो, त्यस तपाईँको ब्याङ्क स्टेटमेन्ट हुनु पर्यो र तपाईँको ट्याक्स क्लियरेन्स हुनु पर्यो अनि तपाईँको टिडिएसको स्टेटमेन्ट हुनु पर्यो। यदि तपाईँको यो सबै डकुमेन्टहरू छ, एटलिस्ट 6 महिनाको मात्रै पनि छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। 6 महिनाभन्दा अगाडिको टाइमलाई चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ भने मैले क्यासमा लिइराखेको थिएँ भनेर तपाईँले पे स्लिप बनाउन सक्नुहुन्छ। त्यही भएर तपाईँले भिजा एप्लाई गर्नुभन्दा अगाडिको 6 महिनासम्मको तपाईँले यो डकुमेन्टहरू एरेन्ज गर्न सक्नुहुन्छ। यो डकुमेन्टहरू तपाईँसँग छ भने प्लिज तपाईँहरूले अस्ट्रेलियाको लागि जुलाई इन्टेकको लागि र सेप्टेम्बर अक्टोबर इन्टेकको लागि अथवा फेब 2026 इन्टेकको लागि चाहिँ एप्लाई गर्न हतार गर्नुहोला। अब हतार गर्ने बेला भइसकेको छ, किनभने अस्ट्रेलियाको अहिले भिजा ग्रान्ट रेट लगभग 89% रहेको छ भने हायर एजुकेसनको लागि भेटको लागि मात्रै एप्लाई गर्दै हुनुहुन्छ भने मात्र 30% रहेको छ। त्यही भएर तपाईँले ब्याचलर र मास्टर कोर्सेसको लागि पनि मात्रै एप्लाई गर्नुहोला र यो डकुमेन्टहरू छ भने प्लिज स्मार्ट एकाडेमी भिजिट गर्न नबिर्सिनु होला। धन्यवाद।